नमस्ते, म कुलवीर थापा। म यतिखेर नेपालको कला, संस्कृति, पर्यटन लाई विश्वमा चिनाउनुपर्छ भन्ने उद्देश्यले नेपाल दिवसको उपलक्ष्यमा आज यतिखेर म ओसाका को यो स्कुपमा छु र यतिखेर हामीमाझ एनआरएनए जापानको भर्खरै मात्रै भएको यो चुनावमा अत्यधिक बहुमत लिएर विजयी हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद। सम्पूर्णलाई नमस्कार।
यहाँलाई धेरै धेरै बधाई छ। आम जापानवासीको अत्यन्तै धेरै भारी मत लिएर हिजो मात्रै निर्वाचित हुनुभएको छ। के भन्न चाहनुहुन्छ र आगामी यहाँको दुई वर्ष कार्यकाल को सोच आम जापानवासी आदरणीय नेपाली दाजुभाइ तथा विश्वभर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भनिदिनको लागि म एनआरएनए जापानका अध्यक्ष आदरणीय सुभाष लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो मैले समात्दैन। धन्यवाद र सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धन्यवाद र जसरी निर्वाचनमा मलाई मतदान दिएर सपोर्ट गर्नुभयो, जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई आगामी 2 वर्ष मलाई फेरि झकझकाउनु हुन अनुरोध गर्दछु। मैले गल्ती गरेमा यहाँहरू आएर झकझकाउनु हुनेछ र मैले गर्न लागेका कामहरूमा सपोर्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि छ। र निर्वाचन सिद्धिएको बल्ल हिजो मात्रै छ। आज हामी ओसाकामा छौँ, अलिकति हतारमै छौँ, होइन। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद एनआरएनए जापानका अध्यक्ष सुभाष लामिछानेलाई। यहाँको 2 वर्ष कार्यकाल अत्यन्तै सफल, भव्य रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.